सबैलाई टासी देलेक। आजको यस भिडियोमा चाहिँ मैले एकदमै महत्त्वपूर्ण कुरा, सबैले नै बुझिराख्नुपर्ने, जानिराख्नुपर्ने विषय लिएर आएको छु। र यो चाहिँ के हो भन्दाखेरि हाम्रो आफ्नो घर परिवारमा कसैको मृत्यु हुन लागेको छ भने परिवारको त्यो सदस्यलाई हामीले कसरी सहयोग गर्न सकिन्छ, हामीले के सम्झाउनु पर्ने हो, के बुझाउनु पर्ने हो, के कसरी उहाँलाई मृत्युको अन्तिम क्षण सास लिनलाई सजिलो बनाउने घर परिवारहरूले के कस्तो सहयोगहरू गर्न सकिन्छ र अनि घरमा कसैको मृत्यु भएको छ भने त्यो समयमा हामी घर परिवारहरूले के कस्तो कार्यहरू गर्नुपर्छ र के कस्तो कार्यहरू गर्नु हुँदैन भन्ने त्यो सबै कुराहरूको मैले संक्षेपमा जानकारी लिएर आएको छु। र भिडियोलाई अन्तसम्म हेरेर यो विशेष विशेष हामी सबैलाई नै ढिलो भए तापनि छिटो भए तापनि एक दिन अवश्य नै यो परिस्थिति, यो अवस्था, यो घटनाहरू हाम्रो घर परिवारमा अवश्य नै घट्छ र अनि त्यो समयमा आफूले के कस्तो गर्नुपर्ने हो भन्ने सम्पूर्ण जानकारीहरू लिइराख्नुहोस्, किनभने यो एकदमै हामीलाई काम लाग्ने कुराहरू हो। र अनि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको जानकारीहरू पाउनका लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्। र अब प्रथममा चाहिँ हाम्रो घर परिवारमा कुनै एउटा सदस्यको मृत्यु हुन लागेको छ भने त्यस्तो अवस्थामा हामीले के कस्तो सहयोगहरू गर्न सकिन्छ, कुन कुराहरू उसको अगाडि हामीले गर्नुहुन्छ, कुन कुराहरू गर्नु हुँदैन र हामीले उसको मृत्युलाई एकदमै सजिलो बनाउनका लागि मृत्युको अन्तिम सास लिने सम्ममा हामीले उसलाई के सहयोग गर्न सकिन्छ त भन्नुपर्दाखेरि र यस्तो अवस्थामा हामी घर परिवारबाट कुनै सहयोग गर्नका लागि चाहिँ प्रथममा हामीले मृत्यु भनेको के हो, यो कस्तो प्रकारको घटना हो त, यो घटनामा के कस्तो हुन्छ त, मृत्यु हुने व्यक्तिलाई के कस्तो घटनाहरू घटिरहेको हुन्छ भन्ने हामीले त्यो कुराहरूलाई बुझ्नुपर्छ। र यो कुराहरू बुझ्यो भने मात्र हामीले मृत्यु हुने व्यक्तिलाई के सहयोग गर्नु सकिन्छ। मृत्यु भनेको चाहिँ के हो भन्दाखेरि सामान्य रूपमा हामीले जे जसरी मृत्युलाई बुझे तापनि वास्तवमा चाहिँ मृत्यु भनेको हाम्रो यो पञ्चतत्त्वले बनिएको जुन शरीर छ, यो तत्त्वहरू चाहिँ अन्तमा आफ्नो आफ्नो ठाउँमा विलय भएर जाने, यो शरीर कमजोर भएर भनौँ या बिरामी भएर, त्यसै गरेर वृद्ध अवस्थामा पुगेर यो शरीरले कुनै पनि सहयोग गर्नु नसक्ने, हाम्रो प्राणलाई टिकाएर राख्नु नसक्ने अवस्था भएपछि चाहिँ यो तत्त्वहरू आफ्नो आफ्नो ठाउँमा विलय भएर जाने हुन्छ। र त्यो विलय भएर गएपछि प्राणलाई टिकाउने यो तत्त्वहरू विलय भएपछि प्राणको पनि एउटा बस्ने ठाउँ नभएपछि चाहिँ अनि प्राणले पनि यो शरीरलाई छोड्ने हुन्छ। र त्यो प्राणले शरीरलाई छोडिसकेपछि चाहिँ हामी अन्तिमको सास लिन्छौँ। र त्यो समयमा यो हामीभित्र भएको विज्ञान जुन चाहिँ हामीले नाम्से भन्छौँ छुयोको भाषामा, नाम्सेले पनि शरीरलाई बिस्तारै छोड्दै जाने हुन्छ। र यो शरीर र यो विज्ञान चाहिँ अलग भइसकेपछि चाहिँ हामीले त्यो अवस्थालाई चाहिँ मृत्यु भएको अवस्था भनेर त्यसरी बुझ्नुपर्ने हुन्छ। र त्यो अवस्था चाहिँ त्यो घर परिवारको, त्यो ठाउँको उसको अन्तिम दिन, अन्तिम यात्रा भए तापनि तर वास्तवमा चाहिँ उसको भविष्यको जीवनहरूको, भविष्यमा कुन लोकमा जाने, कस्तो सुगति दुर्गतिमा जाने भन्ने त्यो प्रक्रियाको त्यो यात्रा उसको सुरु भएको हुन्छ। अनि त्यसै कारण हामीले बौद्ध दर्शन अनुसार चाहिँ यसलाई अन्तिम भनेर हामीले मान्दैनौँ, तर यसलाई चाहिँ उसको भविष्यको जुनीहरूको यात्राको सुरु भएको भनेर हामीले त्यसरी लिइरहेका हुन्छौँ। र भन्नुको अर्थ चाहिँ एकदमै सरलमा बुझ्नु पर्दाखेरि शरीरको मृत्यु भए तापनि उसको विज्ञानको चाहिँ मृत्यु भएको हुँदैन र विज्ञानको मृत्यु पनि कहिले हुँदैन। त्यसै कारण उसले एउटा ठाउँबाट अर्को ठाउँमा यात्रा गरेको, उसको यात्रा सुरु भएको त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र मृत्यु भनेको चाहिँ हामीले एउटा ठाउँमा त्यो ठाउँमा बस्ने उसको कर्म, उसको पुण्यहरू सकिसकेपछि, त्यसै गरेर उसको शरीर कमजोर भएर त्यो शरीरले उसको प्राणलाई, उसको विज्ञानलाई टिकाउनु नसक्ने अवस्था भएपछि चाहिँ त्यो ठाउँलाई त्यागेर फेरि अर्को नयाँ शरीर, नयाँ लोक, नयाँ अवस्थालाई खोज्नका लागि चाहिँ निक्लिएको यात्रालाई पनि बुझ्न सकिन्छ। र यो मृत्यु भन्नेलाई हामीले यसरी बुझ्न सक्यौँ भने मृत्यु हुँदै गरेको व्यक्ति स्वयं आफैलाई पनि मृत्युको सामना गर्न, त्यसलाई सकारात्मक रूपमा लिन सजिलो हुन्छ। एकदमै सजिलोसँग आफ्नो यो प्राण त्याग्न सक्ने अवस्था हुन्छ। र अनि घर परिवारहरूले पनि के कस्तो गर्नुपर्ने हो, कुन कुराहरू गर्नुहुने नहुने भन्ने सबै कुराहरू बुझेर उहाँलाई सहयोग गर्नु पनि एकदमै सजिलो हुन्छ। तर कतिपय गाउँघरमा मृत्यु भन्ने के हो भन्ने कुराहरूलाई नबुझेकोले गर्दाखेरि मृत्युको अवस्था कस्तो हुन्छ, मृतक भएको व्यक्तिलाई के कस्तो सहयोगहरू गर्न सकिन्छ, गर्नुहुने नहुने कुराहरू थाहा नभएकोले गर्दाखेरि अन्यलमा पर्ने, दोधारमा पर्ने, आत्तिने, एकदमै हल्ला गर्ने, झगडा गर्ने, अशान्ति फैलाउने, त्यसै गरेर रुने, कराउने, चिच्याउने, हामीलाई छोडेर नजाऊ भनेर त्यसरी त्यो मृत्यु हुन लागेको व्यक्तिलाई बोलाउने, त्यस्तोहरू गर्ने हुन्छ। र त्यस्तोहरू चाहिँ हामीले खास गर्नु हुँदैन, किनभने त्यस्तो गर्यो भने त्यो मृत्यु हुने व्यक्तिलाई एकदमै ठुलो दुःख हुन्छ, कष्ट हुन्छ, पीडा हुन्छ। उहाँले त्यो मृत्यु भएर जाँदाखेरि कुन कुराहरू सम्झिनु पर्ने, कुन कुराहरू गर्नुहुने नहुने भन्ने कुराहरूमा अन्यलमा पर्ने हुन्छ। र अनि उसले आफ्नो मृत्यु भइरहेको जुन चाहिँ प्रक्रिया हुन्छ त्यसलाई राम्रोसँग प्रक्रिया पुरा गर्नु नसक्ने अवस्था पनि हुन्छ। र अनि त्यस्तो हुँदाखेरि उसले राम्रो गतिमा, राम्रो लोकमा जन्म नभएर दुर्गतिमा जन्म लिन सक्ने त्यस्तो सम्भावनाहरू बढी हुन्छ। अनि त्यसै कारण हामी घर परिवारको सदस्यहरूले पनि यो कुराहरू सबै नै बुझेर त्यो मृत्यु हुने लागेको व्यक्तिलाई चाहिँ हामीले जति सक्दो राम्रो जन्म पाउनका लागि, अर्को भविष्यको यात्राहरू राम्रो हुनका लागि चाहिँ हामीले धेरै सहयोगहरू गर्नुपर्ने हुन्छ। र अब घर परिवारको सदस्यहरूले कसरी सहयोग गर्न सकिन्छ त भन्दाखेरि प्रथममा चाहिँ हामी घर परिवारको सदस्यहरूले के बुझ्न जरुरी छ भन्दाखेरि अब यो बिमारी भएको व्यक्तिको चाहिँ मृत्यु निश्चित रूपमा नै मृत्यु हुने रहेछ र यो संसारको प्रकृतिको नियम पनि त्यही हो। जन्मिसकेपछि एक दिन अवश्य नै ढिलो भए तापनि छिटो भए तापनि हामीले शरीर त्याग्नै पर्छ, हामी मरेर जानै पर्छ, हाम्रो मृत्यु हुन्छै हुन्छ भन्ने त्यो कुरोलाई चाहिँ मनमा लिनुपर्छ। र अनि त्यो मृत्यु हुन लागेको व्यक्तिलाई चाहिँ हामीले अब मृत्यु हुने अवस्थामा जुन चाहिँ प्रक्रियाहरू हुन्छ, जुन चाहिँ उसको पञ्चतत्त्वहरू विघटन हुँदै जान्छ, त्यो बिल्लिने क्रमहरू हुन्छ उसको तत्त्वहरू, र त्यो बिल्लिने क्रममा पनि उसलाई एकदमै दुःख हुन्छ, शरीरमा पीडा हुन्छ, जस्तै शरीर गह्रौँ हुने, त्यसै गरेर आँखा कमजोर हुने, नाकमा सुँघ्ने शक्ति कम्ती हुने, त्यसै गरेर कानले सुन्न सक्ने अवस्था नरहने, त्यसै गरेर बिस्तारै बिस्तारै गर्दै सबै कुराहरूले साथ छोड्दै जाने हुन्छ। अनि त्यो अवस्थामा त्यो बित्ने व्यक्तिलाई एकदमै दुःख हुन्छ र त्यो प्रक्रियाहरू उसलाई पुरा गर्नका लागि चाहिँ हामीले उसलाई एउटा शान्त वातावरण भएको कोठामा र कसैले पनि उहाँलाई डिस्टर्ब गर्नु नसक्ने त्यस्तो कोठामा राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। मृत्यु हुन लागेको व्यक्तिको अगाडि आएर हामीले झगडा गर्ने, कराउने, उसलाई गाली गर्ने, उसलाई उसले गरेको गल्तीहरू सम्झाएर उसलाई दुखी बनाउने, उसलाई पछुतोमा पार्ने, उसलाई उसको मन दुखाउने त्यस्तो कार्यहरू हामीले गर्नु हुँदैन। कतिपय चाहिँ आएर रुनेहरू पनि हुन्छ, त्यस्तोहरू पनि गर्नु हुँदैन। किन भन्दाखेरि उसलाई धेरै नै दुःख हुन्छ, मनमा पीडा हुन्छ, मन अशान्ति हुन्छ। अनि बित्न लागेको बेलामा चाहिँ हाम्रो मन जति सक्दो शान्त, स्थिर र निडर भएर मृत्युलाई सामना गर्नु सक्नुपर्ने त्यस्तो अवस्था हुनुपर्छ। र दोस्रोमा चाहिँ मृत्यु हुन लागेको व्यक्तिले कुनै पनि धर्म मान्ने गरेको छ भने उसलाई उसको गुरुहरू, त्यसै गरेर भगवान देवी देवताहरूको स्मरण गर्नु, भगवान देवी देवतालाई सम्झिनु भनेर त्यसरी हामीले सल्लाह दिनुपर्ने हुन्छ। बुद्ध धर्म अपनाएको छ भने चाहिँ आफ्नो गुरु त्रिरत्न त्यसै गरेर बुद्धहरू इष्टदेवहरूको स्मरण गर्ने उहाँलाई त्यो हामीले सम्झाउनुपर्छ। र उसले जीवनभरि कुनै साधनाहरू मन्त्र जपहरू गरेको छ भने त्यो मन्त्रहरू फेरि फेरि जप्नु लगाउने या त्यो साधनाहरू स्मरण गर्नु लगाउने, त्यसरी उसलाई उसको ध्यान चाहिँ एकाग्र चित्त गराउने, गुरु बुद्ध धर्मप्रति श्रद्धा भक्ति जगाउने हामीले त्यो सल्लाहहरू दिनुपर्छ। र यदि त्यो मृत्यु हुन लागेको व्यक्ति चाहिँ आफैले गर्नु नसक्ने अवस्थामा छ, कोमामा या होस नभएको अवस्थामा छ भने चाहिँ परिवारको सदस्यहरू उसको छेउमा बसेर मन्त्र जपहरू, कुनै पनि बुद्ध बोधिसत्वको नामहरू, कुनै पनि पाठहरू त्यो व्यक्तिले सुन्ने गरी हामीले गर्नु सक्यो भने त्यसले पनि धेरै ठुलो फाइदा हुन्छ। र यदि सुन्न सक्ने, बुझ्न सक्ने, केही धर्मको ग्रन्थहरू पाठ गर्नु सक्ने अवस्थामा छ भने हामीले उसले जीवनभरि गरेको जान अन्जानमा गरेको पाप कर्महरू छ भने त्यो कर्महरूको शुद्धिकरण, त्यो कर्महरूलाई शुद्ध गर्नका लागि जस्तै हामीले सूत्रहरू पढ्छौँ, तुङस्या भन्ने 35 बुद्धहरूलाई साक्षी राखेर आफ्नो पापको प्रायश्चित गर्ने पाठहरू हुन्छ, त्यो पाठहरू गर्न सकिन्छ। त्यसै गरेर वज्रसत्व दोर्जे सेम्पालाई स्मरण गरेर हाम्रो पापको प्रायश्चितहरू गर्ने पाठहरू हुन्छ, मन्त्र जपहरू हुन्छ, अनि त्योहरू गर्न सक्यो भने त्यो एकदमै राम्रो हो। किनभने मर्ने अवस्थामा मनमा कुनै प्रकारको पापहरू पनि हुनु हुँदैन। त्यो पापहरूको बोझहरू छ भने मृत्यु हुँदाखेरि एकदमै असुविधा, मनमा अशान्ति हुन्छ, मनमा दोष भएकोले गर्दाखेरि त्यो मृत्यु हुनु एकदमै गाह्रो हुन्छ। त्यसै कारण मन सफा शुद्ध बनाउनका लागि चाहिँ प्रायश्चित गर्ने पाठहरू पढ्नुपर्ने या मनमा प्रायश्चितको भावना चाहिँ हुनुपर्छ। र त्यसै गरेर उसले कुनै पनि धार्मिक कार्यहरू गरेको छ भने एकदमै सानोमा सानो एउटा किरा फटेङ्ग्रादेखि लिएर कुनै पनि अरू प्राणीहरूलाई खाना दिएको, दान पुण्यहरू गरेको, कुनै पनि उसले सकारात्मक कर्महरू पुण्यको कार्यहरू गरेको छ भने त्यो कार्यहरूलाई सम्झिएर अनि त्यो कार्यहरूको पुण्यहरू चाहिँ सबै प्राणीहरूको लागि परिणमना पुण्य चाहिँ सबै प्राणीहरूले पाओस् भनेर त्यसरी क्षमा ङो भन्छ। जीवनभरि गरेको जति पनि पुण्य छ त्यो पुण्यहरू चाहिँ सबै प्राणीहरूले प्राप्ति गर्न सकोस् भनेर ङो गर्नु लगाउनुपर्छ। त्यसै गरेर बुद्ध धर्म सङ्घको प्रतीक कुनै पनि पवित्र वस्तुहरू छ भने, जस्तै बुद्धको मूर्तिहरू छ भने, त्यसै गरेर छेहरू पेछाहरू धर्मग्रन्थहरू छ भने, झिनलप भएको बुद्ध बोधिसत्वहरू गुरुहरूले पूजापाठहरू गरेर त्यसलाई शुद्धिकरण गरेर त्यसमा झिनलप गरेको वस्तुहरू छ भने त्यस्तो कुराहरूले हामीले त्यो मृत्यु हुन लागेको व्यक्तिलाई या भनौँ मृत्यु भइसकेको व्यक्तिलाई हामीले टाउकोमा राखिदिनुपर्छ, छुइदिनुपर्छ। किनभने त्यसले पनि उसको पाप शुद्धिकरण गर्न र अनि पुण्य सञ्चय गर्न र अनि भविष्यको जीवनहरूमा राम्रो गति सुगति प्राप्त हुन लागि र दुर्गतिमा जन्म नआउनका लागि त्यसले ठुलो सहयोग गर्ने हुन्छ। त्यसै गरेर हामीले यो मेन्डुप भन्छौँ, सानो सानो दानाहरू हुन्छ, त्यो मेन्डुपहरू छ भने त्यो कुराहरू पनि हामीले मृत्यु हुन लागेको व्यक्तिलाई कुनै पनि उपाय गरेर खुवाउन सकिन्छ। र अनि मृत्यु भइसकेको छ भने पनि हामीले सुरहरूमा लगाएर त्यसलाई हामीले दिन सकिन्छ। र त्यसै गरेर मृत्यु भइरहेको समयमा धेरै ठुलो दुःख पीडा हुने, त्यो शरीरमा घटनाहरू हुँदाखेरि, त्यो बिलिने क्रमहरू हुँदाखेरि धेरै पीडाहरू भइरहेको हुन्छ। अनि त्यस्तो अवस्थामा हामी परिवारहरूले चाहिँ त्यो व्यक्तिलाई साहस दिनुपर्ने, विश्वास जगाउनु पर्ने, अनि केही कुराको पनि शोक सुर्ता चिन्ताहरू नगर्नुहोस्, मनमा रिस लोभ रागको भावनाहरू नराख्नुहोस् र सबै प्राणीहरूप्रति दया करुणाको भावना राख्नुहोस् भनेर हामीले सम्झाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यदि त्यो मृत्यु हुने लागेको व्यक्तिको मनमा रिस लोभ रागहरू छ भने त्यसको कर्मले गर्दाखेरि एकदमै नराम्रो दुर्गतिमा जन्म लिने पशु प्रेत नरक लोकमा जन्मिन सक्ने सम्भावनाहरू बढी हुन्छ। र त्यसको साटोमा दया करुणाहरू बोधिचित्तको भावनाहरू मनमा छ भने राम्रो कर्म गरेकोले गर्दाखेरि सुगतिमा देवलोक मनुष्यलोक अनि त्यसै गरेर यो संसारबाट मुक्त हुन सक्ने त्यस्तो प्रकारको सम्भावनाहरू बढी हुन्छ। त्यसै कारण हामीले मृत्यु हुन लागेको व्यक्तिको शरीरलाई मात्रै स्याहार्ने राम्रो गर्ने होइन, तर उसको चित्तको अवस्था के कस्तो छ, मनमा के कस्तो भावनाहरू चलिरहेको छ होला भन्ने त्यो कुराहरूलाई पनि बुझेर जति सक्दो नकारात्मक सोच विचारहरूलाई त्याग्ने अनि सकारात्मक सोच विचारहरू, निडर, त्यसै गरेर दया करुणाको भावना, धर्म मान्ने व्यक्ति हो भने उसको गुरु बुद्ध धर्म सङ्घ अनि उसको देवी देवताहरू प्रति चाहिँ श्रद्धा भक्ति भएको अवस्था हुनुपर्छ। र यसरी हामीले सहयोग गरेर बिमारी व्यक्तिले उसको अन्तिम सास लिइसकेपछि, भन्नुको अर्थ मृत्यु भइसकेपछि हामीले त्यो मृत्यु भइसकेको व्यक्तिको शरीरलाई छुनु हुँदैन, चलाउनु हुँदैन, नुहाइदिने, लुगा फेरिदिने, उसको त्यो ठाउँ सार्ने हामीले गर्नु हुँदैन। किन भन्दाखेरि बित्ने बित्तिकै तुरन्तै उसको त्यो चित्त विज्ञान जुन चाहिँ नाम्से भन्छौँ त्यो गएको हुँदैन। त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि बित्ने बित्तिकै हामीले हाम्रो नजिकमा रहेको गुरुहरू, अलिकति ज्ञान भएको, अलिकति ध्यान साधना राम्रो भएको योग्य गुरुलाई हामीले सम्पर्क गरेर उहाँबाट हामीले फ भन्ने गराउनुपर्छ। फ पनि दुई प्रकारले गरिन्छ। एउटा गुरु आफै नै घरमा आएर मृतकको अगाडि बसेर गर्ने फ हुन्छ र अनि त्यो सम्भव भएन भने टाढैबाट गुरुले फ गर्ने पनि हुन्छ। कुनै पनि एउटा फ गरिसकेर फ गरेपछि त्यसको पश्चात मात्रै हामीले त्यो मृतक शरीरलाई नुहाइदिने, लुगा फेरिदिने अनि त्यसै गरेर ठाउँहरू सार्नेहरू हामीले गर्नुपर्ने हुन्छ। र अनि गुरुहरूको सल्लाह अनुसार संस्कारने कामहरू गर्नुपर्ने हो र अनि के कस्तो पाठ पूजाहरू गर्नुपर्ने छ भन्ने कुराहरूलाई सबै कुराहरूलाई हामीले बुझेर गुरुहरूसँग सल्लाह सुझावहरू लिएर अनि त्यही अनुसार हामीले कार्यहरू गर्नुपर्छ। र अनि कतिपय गाउँघरमा चाहिँ मृत्यु भइसकेको मृतकको घरमा जुठो लाग्यो भनेर पाठ पूजाहरू नगर्ने अनि छेसममा बत्तीहरू पनि नबाल्ने, त्यसरी छेसम कोठाहरू सबै अँधेरो राखेर त्यसरी बार्ने चलनहरू रहेछ। र हाम्रो बौद्ध अनुसार हो भने चाहिँ त्यसरी जुठो लाग्ने भन्ने हुँदैन। हामीले जति सक्दो मृतकको लागि पाठ पूजाहरू, बत्तीहरू बालिदिने त्यस्तोहरू जति सक्दो धेरैभन्दा धेरै गर्नुपर्ने हुन्छ। किनभने हामीलाई मृतकलाई दिनु सक्ने कुराहरू भनेको नै त्यही उहाँको लागि हामीले धार्मिक कार्यहरू, पुण्यको कार्यहरू गरिदिने मात्र हो। त्यो छाडेर हामीले अरू कुराहरू उहाँलाई दिनु सक्ने अवस्था हुँदैन। र साथैमा कतिपय ठाउँमा जुठो लाग्यो भनेर नुन तेलहरू बार्ने, सेतो कपडा लगाउने, कोराहरू बस्ने अनि कतिपय कार्यहरू चाहिँ हिन्दू परम्परा अनुसार गरिरहेको हुन्छ। तर हाम्रो बौद्ध धर्मअनुसार त्यस्तो नुन तेल बार्नेहरू, सेतो कपडा लगाउने, कोरा बस्नेहरू त्यस्तोहरू हाम्रो ग्रन्थमा हुँदैन, हाम्रो ग्रन्थमा छैन पनि। त्यसै कारण हामीले यो बार्नुपर्ने कुनै आवश्यकहरू देखिँदैन। र भर्दो छुटलमा भनेअनुसार हामीले मृतकको लागि 3 दिनमा गर्ने पूजा एउटा हुन्छ र अनि त्यस पछाडि 7-7 दिनमा गर्ने धुन्चिक भन्छौँ, त्यो गर्ने हो। र अनि त्यसपछि चाहिँ 21 दिन या 49 दिनमा हामीले उहाँको लागि घेवाहरू गर्न सकिन्छ। अनि त्यो बाहेक कतिपय गाउँघरमा 5 दिनमा, 13 दिनमा, 17 दिनमा घेवाहरू गर्ने चलनहरू पनि रहेछ। र त्यस्तो चाहिँ हामीले बौद्ध धर्मअनुसार त्यो कुराहरू छैन र हामीले त्यसरी गर्नुपर्ने हुँदैन। र मृत्यु भएको घरमा त्यसै पनि दुःखको अवस्था भइरहेको हुन्छ, त्यो घरमा दुःख पीडा शोक सुर्ता भइरहेको हुन्छ। र अनि त्यस्तो अवस्था भएको घरमा हामी गाउँ समाजको कतिपय व्यक्तिहरूले पनि बुझ्नुपर्ने हुन्छ। किनभने यस्तो समयमा जबरजस्ती गरेर मासुहरू रक्सीहरूको चलन गर्नुपर्छ भन्ने, मदमदिराको सेवन गरेर झगडाहरू गर्ने, तासहरू खेल्नेहरू, त्यस्तो नराम्रो कार्यहरू, नराम्रो काम कुराहरू पनि धेरै गरेको हामीले सुन्न पाउँछौँ, कतिपय देखेका पनि छौँ। र त्यस्तो कार्यहरू चाहिँ नगरेर जति सक्दो गाउँ समाजका बुढापाकाहरूले, जान्ने व्यक्तिहरूले त्यो दुःख परेको घरमा के कस्तो सहयोगहरू गर्न सकिन्छ, के कसरी उहाँको काम कुराहरू टार्न सकिन्छ, त्यस्तो कुराहरूमा चाहिँ ध्यान दियो भने र त्यस्तो कुराहरूमा सहयोगहरू गर्नु सक्यो भने चाहिँ अझै बढी राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र यो कुराहरू राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि कतिपय गाउँघरमा यस्तो अवस्थामा के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो भनेर अन्यलमा परेको, केही नजानेको र कतिपय कुराहरू नआएकोले गर्दाखेरि मृतक हुने व्यक्तिलाई मृत्यु भएको समयमा एकदमै ठुलो दुःख पीडा भएको अवस्थाहरू देखेर मैले यो कुराहरू राखेको हुँ। र तपाईहरूलाई यस कुराहरूले केही सहयोग गर्छ भने तपाईहरूले पनि यस कुरालाई सधैँ नै मनमा राख्नुहोस् र अनि अरूलाई पनि सक्दो सेयर गर्नुहोस्। र यो मृत्युको अवस्था भन्ने चाहिँ हाम्रो परिवारको सदस्यहरूलाई मात्र नभएर हामी आफैलाई पनि कुनै न कुनै दिन ढिलो छिटो भए तापनि आइलाग्ने घटना हो। अनि त्यसै कारण हामी आफै पनि अहिले जीवित हुँदा नै धार्मिक कार्यहरू गरेर, पुण्यको कार्यहरू गरेर, पाप कार्यहरू जति सक्दो त्याग्ने, प्राणी हत्या गर्ने, झुटो बोल्ने, नराम्रो व्यभिचार गर्ने, अरूलाई दुःख दिने, अरूलाई पीडा दिने, अरूलाई नराम्रो सोच्ने, त्यो कुराहरू सबै त्यागेर मनमा दया, करुणा, बोधिचित्तको भावनाहरू राखेर लोभ, रिस, राग, घमण्ड जस्तो नकारात्मक सोच विचारहरूलाई जति सक्दो कम गर्ने, त्यसरी हामीले सधैँ अभ्यासहरू गर्यौँ भने जीवित अवस्थामा राम्रोसँग जीवन बिताएकोले गर्दाखेरि हाम्रो मरण पनि, अन्तिम क्षण पनि राम्रो नै हुन्छ भनेर त्यसरी बुद्ध बोधिसत्वहरूले बताउनु भएको छ र हामीले पनि त्यसरी नै उहाँहरूको अनुसरण गर्नुपर्छ।